नेपालको भूबनोट कारणले विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ। त्यस कारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ। खास गरेर बर्सातको समयमा मनसुनको कारणले चाहिँ नि हामीले धेरै विपदको सामना गर्नु परेको छ। पछिल्लो पटक पनि बाढी पहिरो र योसँग सम्बन्धित विपदको सबभन्दा बढ्ता चाहिँ नि हामीले क्षति पनि बेहोरिरहेका छौँ। त्यसको चाहिँ उच्च जोखिम पनि छ। अब मनसुन प्रारम्भ भइसकेको छ। यो वर्ष पनि अब मौसम विभागले चाहिँ नि फोरकास्ट गरिरहेको छ बर्सातको चाहिँ नि प्रकोपको बारेमा। त्यहाँले राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने, सबैले हामीले आफ्नो आफ्नो तयारी त गरेका छौँ, त्यसलाई इन्टिग्रेटेड रूपमा कसरी चाहिँ हामीले गर्ने। जस्तै केही दिन अगाडि मात्रै पोखरा मुग्लिनको पृथ्वी राजमार्गमा बाटो भस्कियो। अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो भन्ने सुनेको मैले, त्यो तपाईँहरूलाई अझ बढी थाहा होला, किनकि त्यो पक्की रोड चाहिँ नि क्र्याक भइसकेको थियो अरे, चर्किसकेको थियो अरे। अब त्यो चर्किएको रिपोर्ट पनि आएन, या त्यसलाई चाहिँ नि होइन चल्छ यस्तै चल्छ भन्ने भयो। अब सानो गाडी गयो, केही मान्छे चाहिँ नि त्यहाँ हताहत हुनुभयो र मान्छेको जीवन पनि गयो, धनको पनि नोक्सान भयो। जबकि हाम्रो राज्यको नागरिकको जीवधनको रक्षा सरकारको प्राथमिकतामै छ, तथापि जोगाउन सकिएन।